हामी लमहीको बस पार्क आइपुग्यो। ल फाइनली नेपालगञ्ज प्रवेश। Hello handsome and beautiful people, welcome to my new vlog. New days के छ, आराम हुन्छ होला र म पनि आरामै छु। आज धेरै समयपछि फेरि एउटा भ्लग लिएर तपाईँको सामु उपस्थित भएको छु। र मेरो भ्लगको टपिक के हो भनेपछि तपाईँले हेडलाइनमा हेरेर थाहा पाइसक्नुभयो होला। र सबैजनाले इन्जोय गर्नुहोला र माया गर्नुहोला र साथसाथै साथ सपोर्ट पनि गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुन्छ भने लाइक र कमेन्ट चाहिँ गर्नु नबिर्सनु है त। अहिले हामी दाङ घोराईबाट हिँडेको छौँ। यो हाम्रो दाङ घोराई हो। अहिले हामी दाङ घोराईबाट चाहिँ नेपालगञ्जतिर केही विशेष कामले गर्दा जाँदैछौँ। अहिले चाहिँ हामी फाइनली कटुवा खोला भन्ने उसमा आइपुग्यौँ। र कटुवा खोला भनेको तपाईँको घोराई र चौघराको बिचको खोला हो। र अब हामी चाहिँ यसलाई काटेर चौघरामा प्रस्थान गरिसकेका छौँ है त। यो चाहिँ हाम्रो चौघराको मन्दिरको गेट पऱ्यो। चौघरा गेट काटिसक्यौँ अहिले हामी। अहिले चाहिँ हामी सिस्ने खोलामा आइसक्यौँ। यो चाहिँ सिस्ने खोला भयो, सिस्ने खोलाको पुल। अनि तपाईँहरूले बाहिर देखिरहनु भएको छ सगरमाथा सिमेन्ट फ्याक्ट्री देख्नुभएको छ नि है। यो चाहिँ हाम्रो दाङ घोराई लक्षणपुरमा पर्ने सगरमाथा सिमेन्ट फ्याक्ट्री हो। यो चाहिँ हाम्रो सगरमाथा सिमेन्ट फ्याक्ट्रीभित्र जाने गेट पर्यो। यो तपाईँको यो सगरमाथा लेखेको यो पहेँलो लगाएको छ नि, यो जो।
आउँदै सामान गिरे क्या, गिरे रोल्पाली गिरे क्या। अस्ति नै हो, एक महिना अगाडि झरेभन्दा अलिकति पछाडि हो त्यो गाडी।
कहाँ आएपछि फोन गर्ने भनेर म त फेरि बिर्सेँ।
हँ?
कहाँ आएपछि फोन गर्ने होला भन्थेँ कि
कोहलपुर आएपछि नेपालगञ्ज आएपछि भन्ने।
अनि नेपालगञ्ज भन्दा पहिले के भन्थेँ यार, मलाई बिर्सेँ यता भिडियोको चक्करमा। कोहलपुर आएपछि फोन गर्ने भन्थ्यो नि, के भन्थ्यो त्यो गभर्मेन्टको यताउताको चक्कर के लागेर। खोला आइपुग्यो फाइनली है। तिमी त यहाँ मुसे खोला आयो कि नै कहिले? ढुङ्गा उठाउन आयो कि नै मुसे खोला?
आयो नि यहाँ माथि थिएँ क्या पहिला।
म अरे यहाँ यता कता बाटो थियो क्या, त्यो दासीराम लामाको छोरा थियो त्यो
यहाँ यहाँबाट बाटो थियो, परबाट पनि बाटो थियो।
तिमीसँग हिँड्ने बेला खुब आयो यार।
मैले यहाँको ढुङ्गा धेरै गोरु यार।
गरेको पनि चिप्लो पनि के धेरै
गोरु कि भनिरहेको ढुङ्गा।
हेर्दा पनि सानोदेखि नै चिप्लो गरेको क्या, खुब आयो यहाँ पनि ढुङ्गा उठाउनु, राप्तीमा पल्ला उठाउने, यहाँ ढुङ्गा उठाउने।
त्यो रिसेको बाउ के भन्दै थियो त्यसलाई, गोविन्दै के भन्दै
ए माथि को
त्यहाँ उहाँ बाजेको बुढा
गोविन्द लमै आइपुग्यो होइन।
त्यो भट्टातिर बसेको मैले त्यही भट्टातिर यहाँ हानेको, मैले काटेर यहाँ उनीहरूले हान्यो, मेरो हान्यो कहाँ हानेको बाँसमा रगत आएको कुरा हो यार। उनीहरूले हानेको क्या पछाडि त्यो ढुङ्गा थियो, कसरी हानेको कानमा लागेको रगत आएको कुरा के हानेको।
ल गाइस लमै आइपुग्यो। लमै भन्नाले खै यो ठाउँ त के हो के थाहा भएन, तर यहाँ चाहिँ लमै र नेपालगञ्ज फाटिन्छ। कता लमैतिर गयो त हेर्ने, हामी नेपालगञ्ज जानुपर्ने होइन, नेपालगञ्ज जानुपर्ने लमै गयो त।
हँ? लमैबाट फेरि जान्छ।
ल गाइस यो अर्जुन खोला लमै बस पार्क आइपुग्यो फाइनली।
हामी लमहीको बसबाट आइपुग्यो। यो हामी नेपालगञ्ज जाने गाडी चाहिँ यहाँ रोकेको छ, अब कति टाइम लगाउने थाहा छैन। लमहीको ग्राउन्ड, क्रिकेट ग्राउन्ड है लमहीको। गाना बजायो, कपिराइट हान्ने होला, सब गाना फाल्नु पर्छ। ए, अलिक कपिराइट हान्ने होला क्या युट्युबमा। गाना चाहिँ बजाउनु दिँदैन नि। गाजर अब हामीहरू नेपालगञ्जको लागि हिँड्यौँ यता लमहीबाट नेपालगञ्जको यात्रा। के जम्मै आर्मी क्याम्प मात्रै छ क्या यार? पुलिस क्याम्प छ खतरा।
क्या
सबै खाली अगाडि आउनु, सबभन्दा अगाडि आउनु।
एकचोटि गानासँग हालिदिनु पऱ्यो भिडियो के। कपिराइट लाग्छ कि नै? कपिराइट लाग्यो भने फेरि गाना चेन्ज गर्नु पर्ला। होइन नि, गानासँगै हाल्नु। तर गाना बजा होइन, गाना बजा कपिराइट लाग्छ जस्तो लागिरहेको मलाई डाउट चाहिँ।
हामीहरू अब खानासाना खायो, बिहानको 10 बजीतिर खाना खायो। अब यहाँ फेरि नेपालगञ्जको यात्रा सुरु हुँदैछ। लगभग केही समयपछि हुन्छ होला बिहान खाना खाएको। सबै त्यही हो रे। ए कोहलपुरको बस पार्क हो क्या यो कि ट्याक्सी पार्क हो? त्यो त ट्याक्सी पार्क हो बस पार्क हो यहाँ? ट्याक्सी पार्क हो कि बस पार्क हो भने क्या? ल फाइनली कोहलपुर आइपुग्यो है। कोहलपुर बजार। कोहलपुरमा पानी परिरहेको छ, कोहलपुर आउँदा पानी परिरहेको छ नि। उता दाङ लमै बाँकेतिर पानी परिरहेको घाम लागिरहेको थियो। ठ्याक्कै कोहलपुर आइपुगेको पुरा पानी परिरहेको, बर्सात भइरहेको क्या। मौसम हेर्नु पुरा कालो गरिरहेको, बादल पनि ठुलो बर्खा त छैन तर नि साफ साफ पानी परिरहेको। मैले कोहलपुरमा अनि कोहलपुरमा पनि अघि पानी परिरहेको थियो, अब यतातिर पानी परेन, उतातिर पानी परिरहेको, यतातिर पानी चाहिँ परेन। यस्तो नेपालमा पनि यस्तो देखियो। यो कोहलपुरभित्रमा पनि आधा ठाउँमा पानी पर्ने, अलिकति ठाउँ है, कुनै ठाउँ पानी नपर्ने, यतातिर पानी चाहिँ परेको छैन कि। ल फाइनली नेपालगञ्ज प्रवेश भइसक्यो। डेस्टिनेसन उसमा त आइयो, तर अब जानु पर्ने त अब अर्कै ठाउँ हो। नेपालगञ्जको कुनै एउटा कुनामा हो जानुपर्ने, तर चाहिँ फाइनली नेपालगञ्ज आइपुग्यो है गाइस। नेपालगञ्ज बजार राम्रोसँग सिन देखाउन पाइरहेन अहिले म बसमा त्यहाँबाट देखाइरहेको छु। सबैजनालाई मेरो सबैजना होला है त। कुनै समय मिलेछ भने बाइकबाट आएर राम्रोसँग खिचेर देखाउनेछु। अहिले फिलहालको लागि बसबाट खिचिरहेको छु है।
गार्डन छिराउनु पाउँछ? नेपालगञ्ज सहर।